6 डायरीमा पढ्छु। आज मैले आफूले रचना गरेको कथा भन्न गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। मेरो कथाको शीर्षक रहेको छ परिश्रमी छोरी। राप्ती गाउँपालिका वडा नम्बर 2 लालमटियामा सानो परिवार बस्थ्यो। त्यो परिवारमा छोरी, आमा र बुबा बस्नुहुन्थ्यो। शुक्रबार साँझ साँझ पढ्न लागेको बेला बुबाले भन्नुभयो, अब त पैसा बिना टिप टिप हुन लाग्यो, त्यही माथि बेरोजगारी घरको मुली मान्छे त जागिर खान पर्यो। आमाले भन्नुभयो, पैसा भनेको त हातको मैलो हो, कहाँ कहिले आउँछ त कहिले जान्छ। बुबाले थप्दै भन्नुभयो, न त नेपालमा केही गर्न सकिन्छ, बेरोजगारी भएर बस्नुभन्दा त परदेशमा गएर काम गर्नु राम्रो। आमाले बिचमा भन्नुहुन्छ, अब यही छोरीको लागि त काम गर्ने हो। बुबाले भन्नुभयो, अब केही नभए पनि छोरीको लागि हड्डी खियाउने हो, भविष्यमा ऊ सफल होस्। आमाले भन्नुहुन्छ, विदेश जान पनि त पैसा नै लाग्छ, खै अब के गर्ने गर्ने। त्यति नै बेला छोरी दीपिका दौडेर आउँछिन्। बुबाले भन्नुभयो, ए दीपिका, किन यसरी दौडेकी? छोरी दीपिकाले 10 कक्षाको रिजल्ट आयो कि बा, म प्रथम स्थानमा आएको छु, त्यसैले दौडेकी। बुबाले खुसीले गदगद हुँदै भन्नुभयो, ओहो, तँलाई प्रथम स्थान हासिल गरेकोमा धेरै धेरै बधाई छ। आमाले किन कराएको बाउरो छोरी भन्दै आउनुभयो। आफ्नो छोरीले प्रथम स्थान हासिल गरेको थाहा पाएपछि आमा पनि खुसीले गदगद भइन्। छोरीले भने, 10 कक्षा पास गरे, अब राम्रो पढाइका लागि त काठमाडौँ जाने हो। आमा र बुवाले पनि सहमति जनाउनुभयो। साँझको खाना खाने बेला भएपछि दीपिका, आमा र बुबाले खाना खाएपछि कुराकानी गर्नुहुन्छ। आमाले बुबालाई सम्झाउन खोज्दै भन्नुहुन्छ, हजुर विदेश नजानु, बरु स्वदेशमै बसी खेतीपाती गर्नु न। बुबाले भन्नुभयो, अब के गर्ने, विदेश नगए हुँदैन, बरु अब म पैसाको खोजी गर्छु। आमाले अचम्म मान्दै सोध्नुभयो, कहाँबाट ल्याउनुहुन्छ नि पैसा? बुबाले भन्नुभयो, ऋण लिने नि, कहाँबाट लिने हो र पैसा? आमाले हुन्छ भन्नुहुन्छ। बुबाले साथीबाट ऋण ल्याउनुहुन्छ र आमाले बचत गरेको पैसा दिनुभयो। बुबाले पासपोर्ट बनाउनु भयो र भोलि साँझ बुबा, आमा र दीपिका काठमाडौँ लागे। विमानस्थलमा जाने बेला दीपिकाले रुँदै भने, छिटो फर्कनु है बुबा। बुबाले आफूलाई सम्हाल्दै हुन्छ भन्नुभयो। आमाले रुँदै रुँदै छिटो फर्की आउनुहोस् है, बेला बेलामा फोन गर्नुहोस्। बाबाले दीपिका र आमालाई अँगालो हालेर जानुभयो। दीपिकाले होस्टेलमा पढ्ने निधो गरे। आमा गाउँमा बस्छु भनेर भनी जानुभयो। बुबा विदेश गएपछि केही अत्तोपत्तो थाहा थिएन। दीपिका होस्टेलमा मेहनत गरी पढ्थे र सानोतिनो काम गरी आमालाई पैसा दिन्थे। दीपिकाले मेहनत गरेर पढेको कारण दीपिका आफूलाई भविष्यमा बन्न मन लागेको डाक्टर भन्छे। दीपिका खुसीका साथ गाउँ फर्किन्छे। आमा ए आमा, आमा ए आमा भन्दै दीपिकाले बोलाइ। आमाले भन्नुभयो, ओहो को आयो, ए छोरी पो आएकी रहेछ त। आमाले सोध्नुभयो, के कस्तो छ तेरो पढाइ? छोरी दीपिकाले भने, पढाइ त राम्रो छ आमा, म त डाक्टर पो बने। आमाले यो कुरा सुनेर उहाँको आँखाबाट खुसीको आँसु टपटप चुहियो। उहाँले छोरी दीपिकालाई अँगालो बेर्नुभयो। दीपिकाले पनि अँगालो बेरे। त्यही बेला प्रहरी चौकीबाट फोन आयो। दीपिकाले फोन उठाएर हेलो भने। प्रहरीले दीपिकाको बुबा भेटेको कुरा बताउनुभयो। दीपिका र उसकी आमा हतार हतार प्रहरी चौकी गए। भारतको व्यक्तिले धेरै पैसा दिन्छु र राम्रो जागिर पाउँछौ भनी बचेको पैसा लगेर बुबालाई खोलामा फालिदिएको र मछुवाराले जाल फाल्दा त्यो जालमा बुबा परेको कुरा बताउनुभयो। यो कुरा सुनेर दीपिका र उसकी आमाको आँखाबाट बरर आँसु चुहियो। बुबा दुब्लाएर पातलो हुनुभएको थियो। दीपिका र उसकी आमाले बुबालाई अँगालो बेरे। घर फर्केर आमाले भन्नुभयो, अब यही स्वदेशमै बसी काम गर्ने। दीपिकाले भने, हुँदैन, यति बुढो उमेरमा पनि नसकी नसकी काम गर्ने होइन। ए अँ साँच्चै, म त डाक्टर भएँ नि बुबा। बुबाले यो कुरा सुनेर दीपिकामाथि गर्व गर्नुभयो। दीपिकाले मेहनत गरेर पढ्दा परिवारको गरिबी र दुःख हटाई।